हामीले आजसम्म सायदै राम्रो सरकार देखेका छौँ होला, आजसम्म राम्रो प्रधानमन्त्री सायदै देखेका छौँ होला। यदि हामीले योभन्दा पहिला चाहिँ राम्रो प्रधानमन्त्री, राम्रो सरकार, देशको हितको लागि काम गर्ने प्रधानमन्त्री सरकार देखेका थियौँ भने आजको यो सरकारलाई सायद निकम्मा सरकार भन्न सकिन्थ्यो होला। बिगारेको छैन यो सरकारले हो, ठाउँ ठाउँमा चाहिँ भनौँ न भ्रष्टाचारको अथवा चाहिँ
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अनैतिक नियुक्तिको कुरा पनि आएको छ, तर धेरै बिगारेको चाहिँ छैन। तर सरकारको काम भनेको त काम गर्ने हो नि, होइन र? काम त हुँदै भएको छैन। त्यही भएर बिगारेको छैन भन्दैमा यो सरकार राम्रो मान्न मिल्दैन। काम के गर्यो हेर्नुहोस्। अब आन्दोलनमा चाहिँ दुई प्रकारका मान्छे आएका थिए है। एउटा चाहिँ फ्रस्ट्रेटेड क्राउड, दिक्क भएर होइन, रोजगारी छैन होला, पढेअनुसार पे छैन होला, तलब छैन होला, स्वास्थ्य शिक्षा अटेन गर्नलाई धेरै दुःख छ होला, मान्छेसँग पैसा छैन होला, यी सब कुरा छन् नि त। जनता गरिब हुनु राज्यको दोष हो, पहिलो कुरा। एउटा भए मैले अघि नै भने जस्तो फ्रस्ट्रेटेड क्राउड र अर्को भनेको कन्सियस क्राउड। के गर्दा के हुन्छ, देशको क्यान्सर के हो र कता काट्दाखेरि यो क्यान्सर निस्केर जान्छ, शासन प्रणालीमा चाहिँ, शासकीय प्रणालीमा चाहिँ केही समस्या हो कि त, स्थिर सरकार नभएर चाहिँ हामी जुन अवस्थामा छौँ त्यो अवस्थामा छौँ कि त भन्ने बकाइदा क्लियरली थाहा भएको कन्सियस क्राउड, अर्को फ्रस्ट्रेटेड दिक्क भएको क्राउड। अब आन्दोलनको मर्म के हो, आन्दोलनको मर्म के हो भन्ने कुरा एकदम सजिलो छ। के कारणले मान्छे दिक्क भएर आन्दोलनमा आए? रोजगारी छैन होइन, स्वास्थ्य शिक्षा उत्तिकै अनअटेनेबल छ, हामीले पाउनलाई धेरै गाह्रो छ, क्वालिटी स्वास्थ्य शिक्षा पाउँदैनौँ, अब क्वालिटी पाउने ठाउँमा महँगाई छ, इन्फ्लेसन यस्तो बढेको छ, डलरको भाउ यति बढेर गएको छ, हाम्रो नेपाली रुपैयाँको चाहिँ भ्याल्यु घटेको घटै छ। यो कसको गल्ती? यो राज्यको गल्ती। यसलाई सुधार्छ कसले? आन्दोलनपछिको सरकारले। गर्यो के? केही न केही। उहाँ प्रधानमन्त्री मात्रै हुन आउनुभयो हो त सुशीला कार्कीज्यू? केही नगर्नु भनेको चाहिँ यो राम्रो सरकारको चाहिँ सङ्केत होइन। बिगारेको छैन भन्दैमा सरकार राम्रो पायो, सुशीला कार्कीज्यू एकदम पर्फेक्ट होइन। गर्नुपर्ने थियो, रोजगारी दिने काम गर्नुपर्ने थियो, शिक्षा सहज पार्ने काम गर्नुपर्ने थियो, विदेशी नदिनुपर्ने काम गर्नुपर्ने थियो। अब यसमा म एउटा चाहिँ कन्टेक्स्ट जोडेँ, म मेरो थोरै लामो जान्छ, थोरै पर्खिनु होला है सब। अनलाइन खबरको मैले एउटा आर्टिकल हेरेँ हिजो बेलुका, घाइते सहितका परिवारका मान्छेहरूलाई चाहिँ वैदेशिक रोजगारमा पठाउने अरे। अब म त हाँस उठ्यो, म त ताली पड्काएर सेयर गरेको थिएँ। के गरेको यो? देशमा रोजगारी सृजना गर्ने काम गर्नु कता कता के गर्नुभयो भन्दाखेरि त वैदेशिक रोजगारीलाई पठाउने। यस्तो योभन्दा बेइज्जती कुरा हुन्छ? आफ्नो देशमा चाहिँ रोजगारी दिनुको सट्टा म तिमीलाई 25 लाख हालिदिन्छु, विदेश गएर कमाऊ, यहाँ केही हुँदैन भन्न खोजेको त्यही हो। यी कुराहरू छन्। भनेपछि आन्दोलनको मर्म के हो? मैले भनौँ न, म सरकार बाहिरको मान्छे, मैले गर्न सक्ने भने हाम्रो घाइते साथीहरूले भन्नुभएको जस्तो मैले के गर्न सक्छु? मेरो खल्तीले हालेर म कतिलाई के गर्न सक्छु? मैले गर्ने भने विरोध हो, म विरोध मात्रै गर्न सक्छु, साथ विरोध गरौँ। किनभने सरकारको काम स्ट्याग्नेन्ट बस्ने, नहल्लिकन बस्ने, केही काम नगर्ने, यो राम्रो सरकारको सङ्केत होइन। एउटा अप्ठ्यारो के पर्यो भन्दाखेरि हामीलाई राम्रो सरकार कस्तो हुन्छ भन्ने नै थाहा छैन कि सब अब त्यस्तै परे त्यस्तै परे, त्यही भएर हामीलाई जज गर्न गाह्रो भयो कि यो सरकार साँच्चीकै राम्रो सरकार हो त। तर म के भन्छु भने काम नगर्ने सरकार, खर्बौँको क्षति, हजारौँ घाइते। अब मैले घाइते भन्दाखेरि मैले भन्न पाउँदिनँ चाहिँ प्लिज नभनिदिनु होला है। अब म थाहा छैन होला मलाई ठ्याक्कै एक्ज्याक्ट काउन्ट कति छ, तर भएका त हुन् नि त। मैले बोले तपाईँकै लागि हो, मलाई नेता बन्ने कुनै सोख छैन। देश यो अवस्थामा आएर मात्र, नत्र हेर्नुहोस् मेरो प्राइभेट पहिलाको जिन्दगी मेरो धेरै राम्रो थियो है, अनेस्टली भने म यहाँ रेस्पोन्सिबिलिटी आएँ, म त्यही भएर बोल्न आएको, त्यति हो। मलाई नेता बन्नु छैन, म नेता पनि होइन, म सामान्य मान्छे हो। त्यो भयो। अब त्यस्तो छ अवस्था सरकारको है। अब आन्दोलनको चाहिँ मैले अब हामीले एउटा क्याम्पेन पनि चलाएको थियौँ, पहिला निकास त्यसपछि निर्वाचन। निकास के हो? निकास यही हो, रोजगारी देऊ, विदेशिनु नपरोस्, परिवार छुट्टिनु नपरोस्, स्वास्थ्यलाई अफोर्डेबल पार, शिक्षालाई अफोर्डेबल पार, मिल्यो भने फ्री गर। तर यी कुराहरूको लागि जुन कुराले चाहिँ मान्छेमा यति साह्रो फ्रस्ट्रेसन भरेको थियो, यो कुरालाई सल्भ गर्नलाई के कुरा गरियो?
सुशीलाज्यू, केही नै भएको छैन त, अनि यो सरकार कसरी राम्रो सरकार? हामीले सडकमा लगभग 1.5 महिना भयो होला, कोही सडकमा पछि फेरि आउनुभन्दा पहिला हामी सडकमा आएका थियौँ, किनभने हामीले चाहिँ त्यतिखेरै जज गरेका थियौँ कि केही नगर्नु भनेको राम्रो सरकारको, त्यसको अर्थ राम्रो सरकार होइन। पाप गरेन भने राम्रो सरकार होइन नि, सुतेर बस्न पाइयो त 6 महिना के को लागि? किन आन्दोलन जे कारणले भयो, फ्रस्ट्रेसन जे कारणले आयो, त्यो कुरालाई सल्भ गर्न केही त गर। मैले जागिर पाएँ त, अथवा मैले जागिर पाउने कुनै स्टेप सरकारले चाल्यो त? हामी त सरकार नजिकबाट हेरिरहेछौँ। राम्रो पे पाउने, राम्रो तलब पाउने, विदेशिनु नपर्ने यी कुरा होइन नि त। आन्दोलनमा फ्रस्ट्रेटेड भएर आएका मान्छेहरू मेबी उनीहरूको छोराछोरी चाहिँ छुट्टिनु पर्यो होला।